अझै बाँच रमाइलो गर, धोकेबाज त बाँच्न नमर।
एकाएक चम्कियो दाङका विकट गाउँका विनोद महतराको भाग्य। चर्चित गायिका टीका सानुले विनोद महतराको घर बनाउनको लागि आर्थिक रकम स्वरूप 10,000 दिएर गायिका टीका सानुले एउटा उत्कृष्ट गीत गाउन दिए लगत्तै एकाएक चम्कियो नवगायक विनोद महतराको भाग्य। गायक विनोद महतराले अहिलेसम्म 15 वटा गीत गाइसके, अब चाँडै नै घर बन्नेछ भन्दै चर्चित पत्रकार भोजराज थापाले यस्तो कुरा सार्वजनिक गरे। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका टीका सानुको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेका दाङको विकट गाउँका नवगायक विनोदको अहिले निकै नै चर्चा चलेको छ भने त्यस्तै विनोदले पछिल्लो समय नेपालका चर्चित गायिकाहरूसँग उनले एल्बममा आवाज समेत दिएका छन् भने त्यस्तै पछिल्लो समय विनोद महतराले आवाज दिएका गीतहरू भने अहिले सर्वाधिक हिट समेत भएका छन् भने देश तथा विदेशमा रहेका नेपालीहरूको विनोद महतराले मन समेत जित्न सफल भएका छन्। त्यस्तै पछिल्लो समय दिन दुखी गरिबहरूको भगवान बनेर काम गरिरहेका चर्चित पत्रकार भोजराज थापाले अब छिट्टै नै विनोद महतराको घर बन्ने पनि जानकारी गराएका छन् भने त्यस्तै पछिल्लो समय चर्चित पत्रकार भोजराज थापाले उनलाई पहिलोचोटि मिडियामा ल्याएका थिए भने भोजराज थापाकै सहयोगमा उनी गीत रेकर्ड गर्नको लागि काठमाडौँसम्म आएका थिए। अहिले पछिल्लो समय नेपालमै चलेका कलाकारहरूलाई पछि पार्दै विनोद महतरा भने अहिले एकाएक अगाडि बढिरहेका छन्। त्यस्तै पछिल्लो समय विनोद महतराले अहिलेसम्म 15 देखि 20 वटा गीत उनले रेकर्ड गरिसकेका छन् भने केही गीतहरू सार्वजनिक भएका छन् भने उनले गाएका गीतहरू अहिले निकै नै चर्चित समेत बनेका छन्। त्यस्तै पछिल्लो समय नेपालकी सदाबार चर्चित गायिका टीका सानुले शब्द सङ्कलन गरेको गीतमा विनोद महतराले आवाज दिएका थिए भने उक्त गीत अहिले सर्वाधिक हिट समेत भएको छ भने त्यस्तै पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी चर्चित गायिका पूर्णकला विशी र विनोद महतराले गाएको गीतले अहिले नेपाली दर्शक श्रोताहरूको मन जितेको छ। त्यस्तै गायिका टीका सानुले विनोद महतराको घर बनाउनको लागि आर्थिक रकम स्वरूप 10,000 रुपैयाँ उनले सहयोग गरेकी थिइन् भने त्यस्तै अन्य कलाकारहरूले पनि विनोदको घर बनाउनको लागि अहिले आर्थिक रूपमा सहयोग गरिरहेका छन्। त्यस्तै पूर्णकला विशीले पनि उनले सँगै सहकार्य गरेर गीत गाएको र पूर्णकला विशीले पनि गायक विनोद महतरालाई आर्थिक रूपमा निकै नै धेरै सहयोग गरेको र उनले गरेको सहयोग पूर्णकला विशीले गोप्य समेत राखेकी छिन् भने त्यस्तै नवगायक विनोद महतराले अब आफूले चाँडै नै घर बनाउने पनि उनले जानकारी गराएका छन्। यसो त पछिल्लो समय नेपालमा साङ्गीतिक क्षेत्रमा नाम चलेका चर्चित कलाकारहरूलाई पनि पछाडि पार्दै अहिले विनोद महतराले एकपछि अर्को गर्दै गीत रेकर्डिङहरू गरिरहेका छन् भने त्यस्तै उनलाई गीत गाउन दिनको लागि धेरै म्युजिक निर्माण कम्पनीहरूले आह्वान समेत गरेका छन् भने त्यस्तै पछिल्लो समय चर्चाको शिखरमा रहेकी चर्चित गायिका अन्जु विश्वकर्मासँग पनि उनले एउटा गीत गाइसकेका छन् भने त्यस्तै उनले प्रत्यक्ष लाइभ दोहोरी पनि गीत गाएका छन्। त्यस्तै पछिल्लो समय इन्द्रेणी कार्यक्रममा विनोद महतराले गाएको गीत पनि देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन समेत पराएका छन् भने त्यस्तै पछिल्लो समय नेपालकै सर्वाधिक हिट गायिका शान्तिश्री परियारसँग पनि उनले एउटा गीत गाएका थिए। उक्त गीत पनि अहिले निकै नै चर्चित बनेको छ। त्यस्तै पछिल्लो समय एकपछि अर्को गर्दै उनले गीत गाइरहेका छन् भने त्यस्तै उनले गाएका गीतहरू पनि सर्वाधिक हिट समेत बनेका छन्। त्यस्तै पछिल्लो समय उनले एकपछि अर्को गीत गाइरहँदाखेरि केही सामाजिक प्रयोगकर्ताहरूले भने उनीमाथि र गीत निर्माण गर्ने निर्माण कम्पनीहरूमाथि प्रश्न गरेका छन्। अहिले विनोद महत्रा भाइरल बनेका छन्। अहिले उनलाई धेरै म्युजिक निर्माण कम्पनीहरूले गीत गाउन दिइरहेका छन्, तर भोलिको दिनमा यसरी उनलाई गीत गाउन दिन्छन् वा दिँदैनन्, के अहिले साँच्चीकै विनोद महत्रालाई भाइरल भएकै रूपमा प्रयोग गरेका त होइनन् भन्दै धेरैजनाले प्रश्न समेत गरेका छन्। त्यस्तै नवगायक विनोद महत्रासँग चर्चित गायिका रेखा पोखरेल, चर्चित गायिका अन्जु विश्वकर्मा, चर्चित गायिका शान्तिश्री परियार, चर्चित गायिका टीका सानो, चर्चित गायिका हुमा विक लगायत अन्य गायिकाहरूले उनीसँग गीत गाइरहेका छन् भने उनले गाएका गीतहरू भने सर्वाधिक हिट समेत बनेका छन्। त्यस्तै चर्चित गायिका पूर्णकला विशीले पहिला एउटा गीत सार्वजनिक गरिसकेकी थिइन् भने त्यस्तै विनोद महत्रासँग गाएको गीत सर्वाधिक हिट भइसकेपछि पुनः चर्चित गायिका पूर्णकला विशीले पुनः अर्को गीत पनि सार्वजनिक गर्ने भएकी छिन् भने त्यस्तै चर्चित गायिका पूर्णकला विशीले विनोद महत्राको घर बनाउनको लागि उनले निकै राम्रो आर्थिक रूपमा सहयोग गरेको पनि उनले जानकारी समेत गराएकी छिन्। त्यस्तै पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी चर्चित गायिका रेखा पोखरेलले पनि चर्चित गायक विनोद महत्रालाई आफूले सक्ने आर्थिक सहयोग गर्ने जानकारी गराएकी छिन् भने त्यस्तै पछिल्लो समय चर्चाको शिखरमा रहेकी अन्जु विश्वकर्मासँग पनि विनोद महत्राले गीत गाएका छन्। दर्शकबिनहरू, त्यस्तै पछिल्लो समय नेपालकै चर्चित सञ्चारकर्मी भोजराज थापाले एकपछि अर्को गर्दै नवा प्रतिभा भएका नयाँ नयाँ कलाकारहरूलाई नेपाली म्युजिक क्षेत्रमा ल्याउने प्रयास गरेका छन् भने त्यस्तै उनले पछिल्लो समय ल्याएका धेरैजसोले अहिले राम्रोसँग प्रगति गरिरहेका छन् भने त्यस्तै अहिले पछिल्लो समय विनोद महत्राले पनि निकै नै राम्रो गीत गाइरहेका छन् र विनोद महत्राको घर छिटोभन्दा छिटो बनाउने पनि चर्चित सञ्चारकर्मी भोजराज थापाले जानकारी गराएका छन्। हाम्रो तर्फदेखि नवगायक विनोद महत्रालाई साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना।
अझै बाँच रमाइलो गर, धोकेबाज त बाँच्न